नमस्ते। आज म फेरि एउटा छोरी मान्छे किन महत्त्वपूर्ण छ, किन संस्कार र चाहिँ तपाईँको चाहिँ लक्ष्मी भनिन्छ, संस्कारको जननी भनिन्छ भन्ने कुरा लिएर आइरहेको छु। तपाईँहरूलाई ठिक लाग्छ भने यस भन्नु, ठिक लाग्दैन भने नो भन्नु, त्यसमा केही छैन। मलाई लागेको कुरा मैले भन्ने हो। छोरी मान्छे भनेको चाहिँ जस्तो सृष्टि गर्दाखेरि पुरुष र महिलामध्ये छोरी मान्छे चाहिँ बढी महत्त्वपूर्ण छ। किन छ? उसले सृष्टि सिर्जना पनि गर्न सक्छ, सृष्टि विध्वंस पनि गर्न सकिन्छ। त्यसमा हामीले काली र महादेवको कुरा पनि सुनेका छौँ। र पुरुषले चाहिँ तपाईँको रक्षार्थ गर्ने हो है। एउटा छोरी मान्छेले विवाह गरेर बच्चा भइसके पछाडि यदि अनाकन्टा ठाउँमा महिला र पुरुष मात्रै भएको ठाउँमा चाहिँ बच्चा जन्मियो भने उसले बच्चालाई जो बाउ भन्यो, चिनायो, पछि त्यो बच्चाले त्यसैलाई नै बाउ भन्ने हो। किनभने बच्चा बढी आमासँग चाहिँ घुलमिल हुन्छ, आमासँग नजिक हुन्छ, 9 महिना गर्भमा बसेको हुन्छ होइन। पछि जन्मेपछि पनि बच्चाले चाहिँ आमालाई नै पिछा गर्छ। कारण के हो भने आमाले जे सिकाउँछ बच्चाले त्यही सिक्ने हो। हाम्रो मात्र होइन, मान्छेहरूको मात्र होइन कि सृष्टि जगत प्राणीहरूकै सबैको त्यही नै हो। त्यसैले तपाईँको चाहिँ एउटा विवाहित महिला विवाह भएर आइसके पछाडि उसले माइतमा उसको आमाले उसको चाहिँ आफ्नो बुवा भनौँ न, उसको आफ्नो बुढालाई, उसको आमाले उसको बुढालाई राम्रो गरेको छ भने उसले पनि आएर आफ्नो हस्बेन्डलाई एकदम राम्रो गर्छ, मान सम्मान इज्जत होइन। उसले माइतमा देखिरहेको छ नि त उसको आमाले उसको बुवालाई गरे। र उसले सासु ससुरालाई राम्रो गरेको छ भने सासु ससुरालाई पनि राम्रो गर्न सक्छ है। त्यो जस्तो कुरा हो। त्यसैले मान्छेले भन्छ नि रहनी नै पछि मेरो आमाले यसो भन्नुहुन्थ्यो, मेरो आमा यस्तो पकाउनुहुन्थ्यो, मेरो आमा यस्तो। त्यो आमा भनेको चाहिँ साँच्चै भन्दाखेरि संस्कारमा सरेर जाने हो है। आमाले चाहिँ तपाईँको छोरा बच्चाहरूलाई भनौँ न, स्पेसली छोरा बच्चाहरूलाई चाहिँ महिलापट्टि कस्तो व्यवहार गर्नुपर्छ, हेर बाबु तिमीहरूको चाहिँ दिदीबहिनी भए के गर्थ्यौ, म पनि कसैको चाहिँ दिदीबहिनी हो, यदि मलाई त्यस्तो भयो भने के हुन्छ, कसैको छोरी हुँ भनेर आमाले राम्रोसँग एउटा छोरा मान्छेलाई बुझायो भने उसले नारीहरूपट्टि गर्ने व्यवहार होइन, उसले हेर्ने दृष्टिकोण चेन्ज हुनसक्छ। त्यो मैले मेरो आमाबाट पनि सिकेको छु है। त्यस्तै तपाईँको छोरी बच्चाहरूलाई भनौँ न, ल छोरी बच्चाहरूको कुरा गर्ने हो भने छोरी बच्चाहरूलाई हामीले संस्कार जननी दुनियाँ भन्छौँ नि त होइन। त्यस्तै छोरी बच्चाहरूको नि ल भनौँ न, ल तपाईँको चाहिँ उसले कसरी चाहिँ उसलाई चाहिँ तपाईँको शारीरिक परिवर्तन हुँदाखेरि कस्तो चेन्ज हुन्छ, उसको आमाले उसलाई राम्रोसँग सिकाउने हो भने होइन। मेन्स भइसकेपछि सेनि जुन प्याडहरू युज हुन्छ कहाँ राख्ने, देख्ने गरी राख्ने नराख्ने, इन्टरनल कपडाहरू हुन्छ केटा मान्छेको भन्दा छोरी मान्छेको, केटाहरूले मोजा सोजा पेन्टी यहाँ त्यहाँ फाल्न सक्छ, छोरी मान्छेहरूको विभिन्न कपडाहरू हुन्छन्, पाहुनाहरू आउन सक्छन्, टोइलेटमा किचनमा देख्ने ठाउँमा कहाँ राख्ने, ती सबै कुराहरू चाहिँ कसले सिकाउने हो? आमाले सिकाउने हो होइन। किन लक्ष्मी गृहलक्ष्मी भनिएको छ भने किचनको चाहिँ गृहलक्ष्मी किन भनिएको छोरी मान्छेहरूलाई भने किचनमा भनौँ न एउटा छोरी मान्छेले चाह्यो भने तपाईँको 5 दिनको तरकारीलाई 7 दिन पुर्याउन सक्छ, बुझ्नुभयो। र 10 दिन पकाउने खाना सामल छ भने उसले 10 दिनलाई 12 दिन पुर्याउन सक्छ होइन। आउने पाहुना पाछा इष्टमित्रदेखि लिएर सबै कुरा त्यो पुरुषले सक्दैन, किमार्थ सक्दैन होला। सिङ्गल पुरुषले सक्ने बेग्लै कुरा हो। यदि कुनै विवाहित पुरुषले चाहिँ ऊ प्रगति गरिरहेछ भने छोरी मान्छेले घर व्यवहार चाहिँ धानेकै हुन्छ, बुझ्नुभयो नि। त्यो कसले छ भन्दाखेरि महिलाको कारणले हो। महिलाले वास्तै गरेन, महिलाको चाहिँ कारणले धेरै अहिले घरबार हामीले देख्छौँ धेरैको बिग्रिरहेको, हामीले यहाँ साइलेन्स डिभोर्स पनि कुरा गर्छौँ। सबै के कारणले भन्दाखेरि महिलाहरू र पुरुषको कुरा नमिल्न साथै त्यहाँ व्यवहार बिग्रिन्छ, बच्चाहरू बिग्रिन्छन्, सबै कुराहरू बिग्रिँदै बिग्रिँदै जान्छ है। अब पुरुषले पनि कम्प्रोमाइज गर्नुपर्छ, यसको मतलब पुरुष चाहिँ एकदम दुधले धोएको जस्तो भन्ने कुरा होइन, तर महिलाले लिएर आउँछन् के गर्ने। अहिले सबभन्दा ठुलो जज त बच्चाहरूले गरिरहेको हुन्छ। जस्तो चाहिँ बाउले चाहिँ आमाको चाहिँ पछाडि कस्तो कुरा गर्छ, उसले आफ्नो मान्छेहरूसँग के के कुरा गर्छ, बच्चाले त सुनिरहेको हुन्छ नि। अहिले पो प्रतिक्रिया गर्दैन, भोलि त त्यो बच्चा नै जज हुने हो नि। तिमीले मेरो मम्मीलाई यसो भन्यौ, तिमीले चाहिँ बाबालाई यसो भन्यौ, बाबाको बाबुआमालाई यस्तो यस्तो व्यवहार गर्थ्यौ, पछाडि यस्तो यस्तो कुरा काट्थ्यौ, यो यो कुरा छुट्याउँथ्यौ, खाना होस्, सफा सुग्घर गर्न होस्, लाउन होस् होइन। त्यो कुरा कहाँबाट सिक्ने त भन्दा बच्चाहरूले आमाबाट सिक्ने हो है। बाउ चाहिँ कस्तो भने बाउ किमार्थ उसले चाहिँ हेरविचार गर्ने हो, ल्याइदिएका कुराहरू सामान ल्याउने दिने हो। अब अहिले चाहिँ अब यो पछिल्लो समयमा बाउसँग बच्चाहरू बढी एट्याचमेन्ट छन्, त्यो छुट्टै कुरा हो। तर बाउबाट चाहिँ बच्चाहरूले संस्कार भन्दा नि बाउहरूले त उही आमाले गाली गऱ्यो भने ए हो ल ल छोडिदिए छोडिदिए त्यसो भनिरहेको हुन्छ नि त होइन। बाउहरूले त बच्चाहरूको समर्थन गरेर त सबै कुरा चाहिँ त्यो हुनाले नै आमालाई चाहिँ हामीले संस्कारको जननी, गृहलक्ष्मी होइन, सम्पूर्ण हुन्छ नि एउटा चाहिँ सफल मान्छेको पछाडि यो हात हुन्छ किन भनिएको त भन्दा किमार्थ त्यही कारणले, बुझ्नुभयो। हामीले चाहिँ हल्का रूपमा ए चल्छ महिला पुरुष होइन, तपाईँले त्यसो हो भने त बिग्रेको केटीलाई किन बिहा गरेर केटा मान्छे खोजिदिने नभनेको त? जो केटा मान्छे बिग्रेको हुन्छ एउटा राम्रो केटी मान्छे खोजेर बिहा गरिदिनु सुध्रिन्छ भन्छ होइन। अब के हुन्छ प्रकृतिले चाहिँ फेरि ठगे के हुन्छ भने जो ट्यापे मुन्द्रे जड्याए हुन्छ यिनीहरूका चाहिँ श्रीमती संस्कारी, घर परिवार हेरविचार, बालबच्चा, सासु ससुरा, इष्टमित्र, पाहुना पाछा, घर सफा सुग्घर गर्ने हुन्छ। जो चाहिँ तपाईँ घर परिवार सज्जन मान्छेहरू हुन्छ नि, त्यो चाहिँ भगवान्ले ठग्या हुनसक्छ, उनीहरूले चाहिँ श्रीमती त्यस्तो पाउँदैन। किचकिचे झगडाहरू असन्तोषी यहाँ त्यहाँ त्यहाँ तपाईँ जे गर्नुहोस्, तपाईँको चाहिँ प्वाल परेको भाँडोसम्म त जति पानी हाले पनि भरिँदैन नि होइन। तपाईँले पानी हाले हालेछ, तलबाट चुहिया चुहिएछ। यो कुरो चाहिँ हामीले एकदमै विचार गर्नुपर्छ है। अब तपाईँले बुझ्नुभयो नि किन छोरी मान्छेलाई भनेको, छोरी मान्छेसँग पुरुष मान्छे पुग्नै सक्दैन। तर त्यो तपाईँले लिएर आउनु भएको छ, कुलको कुल मूल भन्छ नि होइन, लिएरै आउनुपर्छ त्यो चाहिँ यहाँ किमार्थ। त्यो हुनाले त्यो तपाईँले देख्नु भएको छ नि त, लोग्ने मरेकोहरूले, लोग्नेले छोडेकोहरूले बालबच्चा स्याहारेर बच्चाहरू हेरविचार गरे हुन्छ। अब श्रीमतीले छोड्यो बालबच्चा भने लोग्नेले अर्को ल्याएर बच्चाहरू चाहिँ एकदम तथानाम भएको हुन्छ। अझै विदेशतिर नेपालभन्दा बाहेक वेस्टर्न कन्ट्रीहरूमा त उसले 10 जनासँग बिहा गरेकी थिए र 10वटा बच्चा छ भने त्यो बच्चा उसैले नै बोकेर हिँडिरहेको हुन्छ। गभर्मेन्टले उसलाई चाहिँ त्यो बच्चा लिएर हिँडे बापत तपाईँको चाहिँ पैसा दिन्छ, तर किन दिन्छ त भन्दा आमाले बच्चालाई राम्रोसँग हेरविचार गर्न सक्छ भनेर है। मैले भनेको कुरा चित्त बुझ्छ भने यस, चित्त बुझ्दैन भने केही पनि छैन, यो मलाई लागेको कुरा हो र सबैले भोगिरहेको कुरा हो यो। यो कुरो चाहिँ बुझ्न जरुरी छ। त्यत्तिकै छोरी मान्छेलाई चाहिँ गृहलक्ष्मी, महालक्ष्मी, संस्कारकी जननी, पहिलो पाठशाला भन्नेको होइन, त्यो गुण उनीहरूमा पनि हुनुपर्छ। Thank you.